धेरैले के भन्छन् भने यो भावनामा बहकिएर मतदान गर्नु, हिरालाई छोडेर कृत्रिम हिरा खरिद गर्नु अथवा कृत्रिम हिरालाई रोज्नु जस्तो हो। त्यसकारण यो कृत्रिमतिर नजाउँ, बहकिएर नजाउँ र जो भूमि मान्छे हुनुहुन्छ उनीहरूलाई रोजौँ भन्ने धेरैको बुझाइ आएको छ। अहिले यो जेनजी आन्दोलनपछि धेरै मतदाताहरू बहकिएको पाइएको छ, तपाईँले के पाउनु भएको छ?
होइन, यो अघि पनि हामीले छलफल गऱ्यौँ। खासमा भाद्र 23 र 24 गते अगाडि तपाईँले नेपालको राजनीतिका सन्दर्भमा अथवा अनेकन चाहिँ नि नेपालकै बारेमा अथवा दलहरूका बारेमा, नेतृत्वका बारेमा सोच्ने तपाईँको आफ्नो फरक धारणा थियो। तर भाद्र 23 र 24 गतेपछि तपाईँ पनि केही कुरा सशक्त रूपबाट सोचिरहनु भएको छ। त्यसो कारणले अहिले जुन आन्दोलन भयो, आन्दोलन भइसकेपछिको जुन एउटा वातावरण बन्यो, त्यसले कतिपय अवस्थामा परम्परागत मतदाताहरू अथवा पुराना पार्टीका राजनीतिक दलका नेतृत्वहरूलाई पनि झस्काएको चाहिँ पक्कै छ। त्यो भनेको फेरि आजका दिनमा खासमा नयाँ दल चाहिएको होइन, नयाँ नेतृत्व चाहिएको भन्ने कुरा पार्टीभित्रको जुन रचनात्मक आन्दोलन छ, पार्टीभित्रको जुन रचनात्मक चाहिँ नि कार्य चाहिँ नि एउटा वाद प्रतिवादहरू भइरहेका छन्, त्यसले चाहिँ नयाँ नेतृत्व चाहिएको। दलहरू आफैमा खराब छैनन्, दलका सिद्धान्तहरू, दलका कार्यक्रमहरू आफैमा खराब छैनन्, तर दलको नेतृत्व गर्ने पात्रका प्रवृत्तिहरू चाहिँ मतदाता मैत्री, नागरिक मैत्री, राष्ट्र मैत्री हुनुपर्छ भन्ने कुरामा चाहिँ बहस भएकै हो। त्यही विषयलाई हामीले बहकाइमा लागेका अथवा भड्किएका अथवा रुष्ट भएका भनेर अर्थ्याउनु पनि हुँदैन। र विशेष गरी मतदाताहरूमा जागरण चाहिँ पक्कै आएको छ, कार्यकर्ताहरूमा जागरण चाहिँ पक्कै आएको छ। अब मत दिने कुरा त तपाईँले आफैले पनि भन्नुभयो, मत अभिमत दिने कुरा, आफ्नो मन दिने कुरा,
दान गर्ने कुरा,
मतदान गर्ने कुरा तपाईँको भावनामा बगेर पनि गरिनु हुँदैन र आवेगमा पनि निर्णय लिनु हुँदैन, किनभने आवेगको निर्णय र भावनाको निर्णयले हामीलाई भविष्यमा पछुतो हुन सक्छ। त्यसो कारणले पटक पटक सोच्ने हो, पटक पटक सोच्ने हो, पटक पटक चाहिँ नि अन्तर्द्वन्द्व गर्ने हो र त्यसको निष्कर्षका आधारमा हामीले चाहिँ नि मतदान गर्ने हो। यो आन्दोलनपछि तपाईँले कुरा उठाइहाल्नुभयो, विषयवस्तु जोड्न खोजेको जस्तो लाग्यो। यो आन्दोलनपछि वास्तवमै अहिलेको युवा पुस्ताको मुद्दा र राष्ट्रिय मुद्दा र यो अलिकति देखिएको कतै कहीँ कतै अतिवाद जस्तो पनि देखिएको छ, विभिन्न राजनीतिक दलहरू मुठभेडमा गइरहेको अतिवाद जस्तो देखिएको, यसलाई सन्तुलन गर्ने कुरा वास्तवमा नेपाली कङ्ग्रेसको नेतृत्वबाट मात्रै सम्भव छ भन्ने मलाई लाग्छ। यो पछिल्लो 3 वर्ष हामीले जुन 2079मा प्रतिनिधि सभाको निर्वाचन भयो, नेपाली कङ्ग्रेस पहिलो दल भएर संसदमा प्रवेश गर्यो र नेपाली कङ्ग्रेसले यो देशको नेतृत्व गर्ने अवसर प्राप्त गर्न सकेन। सायद मलाई के कुराको विश्वास छ भने नेपाली कङ्ग्रेसले सरकारको नेतृत्व चाहिने गर्न पाएको भए नेपाली कङ्ग्रेसको नेतृत्वले त्यहाँ आफ्नो लोकतान्त्रिक चरित्र देखाउन सक्थ्यो। लोकतान्त्रिक चरित्र भनेको के हो भनेको आम नागरिकहरूको भावना सुन्ने हो, आम उठेका विषयहरू मुद्दाहरूलाई सम्बोधन गर्ने हो, संवाद गर्ने हो, छलफल गर्ने हो, निष्कर्षमा पुग्ने हो। तर पछिल्लो यो 3 वर्ष नेपाली कङ्ग्रेस पहिलो दल भएर पनि सरकारको नेतृत्व गर्न नपाउनु र सरकारको नेतृत्व गरेका दलका नेताहरूले चाहिँ नि आम संवाद गर्न नचाहनु, नागरिकलाई चिड्याउनु, सरकारको नेतृत्व गरेका चाहिँ नि व्यक्तिले चाहिँ नि एक किसिमले भन्यो भने नागरिकसँग जोडी खोज्न खोज्नु, भिड्न खोज्नु, उठेका विषयहरूलाई सम्बोधन गर्ने कुरा त छोडौँ, आह्वानै गरेको जस्तो पनि देख्यौँ नि त हामीले कतिपय अवस्थामा। भिड्नका लागि आह्वान गरेको जस्तो, मुठभेडमा जानका लागि आतुर भएको जस्तो, त्यो गतिविधिले गर्दाखेरि चाहिँ नि आम नागरिकहरूलाई चाहिँ नि ठुलो आक्रोश चाहिँ पैदा भयो। त्यसो कारणले मत दिँदै गर्दा, आजका दिनमा मत दिँदै गर्दा एउटाको रिसले, एउटासँगको आवेगले चाहिँ नि योभन्दा त्यो भनेर होइन, हामीले एकदमै इतिहासको महत्त्वलाई पनि बुझेर, वर्तमानलाई पनि बुझेर र भविष्यमा सुखद भविष्यका लागि हामीले मतदान गरेका प्रतिनिधिहरूले हाम्रा माग र भावनालाई सम्बोधन गर्नेछन्, हाम्रो मतको अपमान गर्ने छैनन् भन्ने कुरा त उम्मेद्वारलाई पनि बुझेर, उम्मेद्वारलाई पनि चिनेर, उम्मेद्वारलाई पनि जानेर, त्यो जान्नुको अर्थ बोली व्यवहारले मात्र होइन, उसको आचरणलाई पनि बुझेर, उसको मनोविज्ञानलाई पनि बुझेर, उसको समाजमा पुर्याएको समर्पणलाई पनि सम्मान हुने गरी हामी चाहिँ अगाडि बढ्नुपर्छ र मतदान गर्नुपर्छ भन्ने मलाई लाग्छ।